जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम नमस्कार। सदाय कार्यक्रममा हामीले विभिन्न कार्यक्रम गर्छौँ जय होस् टिभीबाट। विशेष गरेर हामीले धर्म र कर्म, संस्कार अनि संस्कृतिका बारेमा कुराकानी गर्छौँ। नेपालका जुनसुकै ठाउँमा 17 जिल्लामै हामीले चाहिँ यो मन्दिर लोप हुनु हुँदैन, मन्दिरलाई चाहिँ उजागर गर्नुपर्छ अनि बिबिचमा ती लोप भएका मन्दिरलाई पनि ठाउँ ठाउँमा देखाउनुपर्छ। तपाईँका टोल बस्तीमा पनि त्यस्ता मन्दिर छन् भने हामीलाई सम्झनुहोस् भनेर हामीले रात दिन तपाईँलाई निवेदन गरेका छौँ जय होस् टिभीबाट। र यसै सन्दर्भमा केन्द्रित रहेर आज हामीसँग जुन जय होस् टिभीको स्टुडियोमा हुनुहुन्छ विशिष्ट व्यक्तित्व गुरुदेवलाई स्वागत गर्छौँ।
नमस्कार।
गुरुदेव, अब आफ्नो परिचयबाट चाहिँ स्पष्ट पारिदिनुहोस् न।
नमस्कार, मेरो नाम सोमराज त्रिपाठी, नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वार्ड नम्बर 10, बागमती अञ्चल प्रदेश नम्बर 3, हाल काठमाडौँ महानगरपालिका तारकेश्वर महादेवको दास भएर बसेको छु।
तारकेश्वर महादेवको आश्रममा सुरुमै त्यहाँ आउनुभयो कि त्योभन्दा पहिला के कतै के गर्नुभयो कि हल्का जानकारी पाउनु गुरु?
म त्यहाँ नहुँदाको अवस्थामा मेरो यात्रा चाहिँ आफ्नै किसिमको दौडान कुन परिपाटी चलिरहेको छ भनेर म हरेक जग्गामा अवलोकन गर्थेँ। तर त्यहाँ अपरिपक्वका बोलहरूको मनहरूको मान्यता हुन्थ्यो, परिपक्व बोलहरूको मनको मान्यता हुँदैन थियो। अनि मलाई लाग्थ्यो परिवार, समाज, राष्ट्रमा सङ्कट त नहोला भन्ने ठान्थेँ मैले मनमा नै। धर्म, अर्थ, कर्म विभिन्न समसामयिक क्षेत्रमा लाग्नुभएका नागरिकहरू हुनुहुन्थ्यो। उहाँहरूको जुन परिपक्व सन्देशलाई सुन्न र श्रवण गर्न चाहिँ उहाँहरूको मनमा चाहिँ कठिन हुन्थ्यो।
हजुर,
म सोच्थेँ यस्तो कठिनताले अनि समाज अनि परिवार राष्ट्र कहिले दरिबल हुन सक्छ र भन्ने ठान्थेँ मैले मनमा नै।
एकदम। अनि गुरुदेव, तपाईँ त्यहाँ अहिले चाहिँ भगवानको पूजापाठ गर्दाखेरि तपाईँको घर परिवार सबैजना एकदम खुसी सन्तोषजनक हुनुहुन्छ?
अब आध्यात्मिक नेतृत्वबाट आध्यात्मिक भावलाई मनन चिन्तन गरिरहँदाखेरिको अवस्थामा खुसी नै छन्, खुसी नै हुन्छन्, खुसी नै भइरहन्छन्, अहिले पनि भोलि पनि सधैँभरि।
सधैँभरि। एकदम मिठो जवाफ दिनुभयो गुरुदेव। अब तपाईँ त्यहाँ पूजापाठ गरिरहनु भएको छ अहिलेसम्म, सबै परिवार पनि खुसी रहनुहुन्छ। अनि यता कता त के सुनिन्छ भने यो धर्म जुन हामी हिन्दू ओमकारभित्र बसिरहेका छौँ, जुन हिन्दू धर्म छ यो चाहिँ अब पहिलाको भन्दा विभिन्न धर्म आउने, कोही चाहिँ यो धर्म भन्ने, हुन त भगवान् सबै एउटै हुन्, भए तापनि कुनै पनि धर्मलाई माथि लाने, कसैलाई तल पार्ने, विभिन्न हाम्रो नेपालीमा चाहिँ यो तछार मछार भन्ने कता कता आइरहेको छ। अब यसको यो पाटोको लागि चाहिँ हामी कुन माध्यमबाट जाँदाखेरि अथवा तपाईँको हेराइमा चाहिँ पहिलाकोमा र अहिलेकोमा उस्तै छ कि फरक छ कि, अथवा यी नयाँ युवाको पाटाहरूलाई चाहिँ कुन तरिकाले जाँदाखेरि यो धर्मको बारेमा लोप नभइकन सधैँको लागि बस्ने र यसलाई चाहिँ हिजोको दिन र आजको दिनलाई पनि यथावत राख्ने माध्यम के होला गुरुदेव?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। धर्म धर्म भनिरहनुहुन्छ संसारभरिका मनुष्यहरू, मानवहरू। धर्म भनेको चाहिँ मैले भनिसकेँ, शुभ सङ्कल्पहरू धारणा गर्नु भन्छु।
हजुर हजुर,
जय होस् टिभी च्यानल हेरेर बस्नुभएका संसारभरिका मानिसहरूलाई म यही भन्छु कि धर्म भनेको शुभ सङ्कल्प, राम्रो कुराहरू मनमा धारणा गर्नु नै विशेष किसिमको धर्म हुन्छ भन्छु म। वेदले पनि यही नै भनेको छ। पहिला त उसको धर्म चाहिँ मनद्वारा चाहिँ उठ्नु पर्यो, धर्मको पालन हुनको लागि भित्रैबाट आउनु पर्यो, हृदयबाटै हुनु पर्यो, अनि मात्र संसारभरिका मानिसले बोलेका गरेका कामहरूको चाहिँ प्रमाणित हुन्छन्, त्यो कामहरू बलियो हुन्छन् र समाज सुखी हुन्छ भन्ने कुरो पनि म यो जय होस् टिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मानवहरूलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु।
भित्रैबाट आउनु पर्यो। हजुर हजुर, भन्न चाहन्छु गुरुदेव, पछिल्लो समय तपाईँले थाहा पाएको अनुसार आजभन्दा 15-20 वर्ष अगाडिको धर्मकर्मप्रति आस्थावादी मान्छे र अहिलेको 15-20 वर्ष पछिल्लो समयको आस्थावादी मान्छेमा केही छ भिन्नता कि उस्तै छ?
असाध्यै राम्रो कुरो गर्नुभयो। भिन्नता त यहाँ पक्कै छ।
पक्कै छ।
अब यहाँले जुन प्रश्न गर्नुभयो अलिकता प्रस्तुतिमा चाहिँ अलि मैले अब अलिकति क्रान्तिकारी आवाज पनि बोल्नुहोस् न गुरु भन्ने कुरो चाहिँ यहाँले दिनुभयो।
हजुर हजुर, एकदम, हजुर हजुर
हजुरको भनाइले चाहिँ अलिक नरमपन्थी भयो, धेरै क्रान्तिकारी पनि बोलिदिनुहोस् न गुरु, हजुरले क्रान्तिकारीको भावले बोलिदिनुहोस् भनेर हजुरले प्रश्न त्यो माग्यो।
हजुर,
हरिओम तत्सत। अब धर्ममा अब ओमकारभित्र रहनुभएका सम्पूर्ण हाम्रा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि विश्वमा हुनुहुन्छ, ओमकारभित्र रहेर जुन वेदको चाहिँ घेराभित्र रहेर नेतृत्व कायम गरिरहनु भएको छ। अब बाहिरी मानिसहरूले चाहिँ अब हाम्रो यो धर्मलाई चाहिँ अलिकति किनिबेच गरेको जस्तो देखाउँछ है।
एकदम।
मैले चाहिँ यो बाध्यताले भनेको, मैले भन्नु कुरो चाहिँ होइन, मैले आफ्नो व्यक्तिगत ढङ्गबाट वेदले चाहिँ सबै धर्म बराबर मानेको छ। पछिल्लो पिरियडमा संसारभरिका मानिसहरूले चाहिँ आफू अनुकूल नेतृत्व कायम गर्न थाल्नु धर्मलाई। जिसस क्राइस्टको नेतृत्व पनि छोडे, पैगम्बर मोहम्मदको नेतृत्व पनि छोडे, रामको नेतृत्व पनि छोडे, कृष्णको नेतृत्व पनि छोडे, सिद्धार्थ गौतमको नेतृत्व पनि छोडेर आफू अनुकूल धर्मको पालना गर्न थाले संसारभरिका मानिसहरूले। यसमा दुःख लाग्छ मलाई व्यक्तिगत मनबाट भनिरहँदा।
त्यो चाहिँ नहुनु पर्ने थियो, भयो, त्यो चाहिँ एकदम दुर्दशा हो। वेदकै भित्र अथवा जुन जुन पोस्टका व्यक्ति हुनुहुन्थ्यो, महानायक हुनुहुन्थ्यो, ती महानायकले सिकाएका काम कार्यमा चल्नु पर्थ्यो। ठ्याक्कै त्यसको विपरीत ढङ्गबाट चले। संसारभरिका मनुष्यहरू ब्रह्म विष्णु महेश्वरको बाटो छोडेर आफू अनुकूल सङ्गठन गरेर धर्ममा चाहिँ विवाद झगडा गराउने काम कारबाही संसारभरि अहिले भइरहेको देख्दछु।
विवाद
मेरो व्यक्तिगत मनबाट वेदले त सबैलाई बराबर मानेको छ, तर मेरो व्यक्तिगत मनबाट चाहिँ धर्ममा चाहिँ क्रान्तिको अहिले चाहिँ भूमिका निर्वाह भइरहेको मैले देखिरहेको छु।
देख्नुभएको छ। विशेष धन्यवाद गुरु। अब जो तपाईँ जय होस् टिभी हेरेर बस्नुभएको छ दर्शकवृन्द, र के छ त भन्दाखेरि धर्म, कर्म, संस्कार र संस्कृतिको बारेमा पनि कुराकानी गर्दाखेरि गुरुले पनि भनिसक्नुभयो, एउटा भित्रबाट चाहिँ सत्कर्म आउनु, राम्रो कुरा आउनु, सत्कर्मको बाटो, राम्रो बाटो हिँड्नु, आफूमा भएका ज्ञान कुराहरू बाँड्नु, अनि कसैलाई पनि नराम्रो नबोल्नु, सत्यमा रहनु नै सबभन्दा ठुलो कुरो धर्म हो। एउटा चाहिँ स्वच्छ विचारले चाहिँ हामी अघि बढ्नुपर्छ। होला केही समय लाग्ला, त्यो काम अवश्य पनि सफल रहन्छ भन्ने कुरा गुरुदेवले हामीलाई स्पष्ट पारिसक्नु भएको छ। अब फेरि दर्शकवृन्दलाई गुरुदेवको मुखारबिन्दुबाट भन्दा अझ राम्रो होला। पछिल्लो समयमा जुन हाम्रो जनमासमा चलिरहेको छ र हाम्रो पुस्तकदेखि लिएर भोलिका पुस्तकमा पनि यी बाबु नानीलाई पनि यो संस्कार र संस्कृति सिकुन्, ओमकारभित्र बसेर पनि यो कहिले भुल्नु हुँदैन, यसलाई यथावत राख्नुपर्छ र दायाँ बायाँ पनि अरूमा हामीले पनि जान दिनु हुँदैन। आफ्नो सत्कर्म, सन्मार्ग अनि त्यो तिथि श्राद्धदेखि लिएर त्यो ओमकारभित्र बसेका चाहिँ हाम्रो यो धर्म कहिले पनि भुल्नु हुँदैन र त्यो सँगसँगै हाम्रो संस्कारलाई पनि सधैँभरि जोगाउनुपर्छ। अनि यो मठ मन्दिरको जगेर्ना गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ। भोलिका दिनमा यथावत राख्नका लागि यी हाम्रा बाबु नानीहरूलाई चाहिँ कुन सल्लाह र कुन सुझावको बाटो लगाएर?
असाध्यै राम्रो हाम्रो जय होस् टिभी च्यानलको प्रस्तोताले बडा राम्रो प्रश्न गरिरहनु भएको छ। मन्दिर भनेको त पहिलो कुरो मन्दिर भनेको मन मन्दिर, यो मनको मन्दिरलाई चाहिँ पहिले हामीले सजाउनु पर्यो।
एकदमै गुरुदेव, हजुर
विशेष कुनै कुनै मनुष्यहरू चाहिँ मानवहरू चाहिँ मन मन्दिरबाट आफ्नो मनको मन्दिरबाट चुकेका छन्।
हजुर,
पहिलो नम्बरमा मन मन्दिरलाई चाहिँ मेकअप गर्नु पऱ्यो, सिँगार्नु पऱ्यो।
नम्बर 1 मा हजुर
नम्बर वानमा मनको मन्दिर सिँगारेपछि मात्रै अनि बल्ल घरको मन्दिर सिँगार्नु पऱ्यो।
हजुर, एकदम एकदम
यो मठ हो नि त हाम्रो शरीर त। मनभित्र रहेका अनगिन्ती राम्रा हरियाली बगैँचाहरू छन्, ती बगैँचाहरूलाई सुगन्धित बास्नाले सजाउनु पऱ्यो।
हजुर।
विशेष मन्दिर चाहिँ यो हुन्छ। यो मन्दिरलाई नसिँगारिकन बाहिरी मन्दिरलाई चाहिँ विभिन्न किसिमका चाहिँ क्रियाकलापमा गएर भित्री मन्दिरलाई पेडा राखेर बाहिर यात्रा गराउनाले चाहिँ मनमा चाहिँ शान्ति पाएको देखिया छैन मैले संसारको मनुष्यले। ओम नमः शिवाय।
हो दर्शकवृन्द, उहाँले गुरुदेवले भनिसक्नुभयो सबभन्दा ठुलो आफ्नो मन्दिर, आफ्नो मन स्वच्छ पवित्र रहन पर्यो, अनि मन्दिरभित्रको आफ्नो मनभित्रको मन्दिर सजाउनु पर्यो, अनि बल्ल अरू मन्दिरको निर्माणको लागि राख्नु पर्यो।
बल्ल अरू मन्दिर निर्माण गर्न यिनीहरू
पहिला म को हुँ भनेर बुझ्नु पर्यो, अनि म भित्रको चाहिँ भगवान, म भित्रको मन्दिरलाई सजाएपछि अरू त भइ नै हाल्छ। त्यो अरू मन्दिर बल्ल आनन्द आउँछ।
अनि अरू मन्दिर निर्माण गरे अनि बल्ल आनन्द हुन्छ, अनि शान्ति हुन्छ।
पहिला आफूले बुझ्नु पर्यो, आफूमा शान्ति नभइकन त कसरी खोज्ने त, पहिला आफू नै शान्ति रहन पर्यो भन्ने कुरा उहाँले बुझाइसक्नु भएको छ।
हो यहाँले जुन पूजाको जुन प्रस्तुति गर्नु, पूजा भनेको चाहिँ काम क्रोध लोभ मोहलाई त्याग्नु पूजा हो।
हजुर,
जब जब हामी काम क्रोध लोभ मोहलाई त्याग्न सक्दैनौँ तब तब थालीमा चाहिँ फुल अक्षत लिएर मन्दिरको चाहिँ कल्याण हुनेवाला छैन। तर उसको मनभित्रबाट काम क्रोध लोभ मोह नत्यागिकन पूजा हुँदैन।
पूजा हुँदैन। हो गुरुदेव, अब यहाँ कतिपय जनमासमा के सुनिन्छ भने मैले फलाना मन्दिरमा गएर कति पूजापाठ गरेँ, कति यो गरेँ, तर मेरो काम बनेन, पूजै गरेर पनि के हुन्छ र?
ओम नमः शिवाय।
पछिल्लो समयमा यता कता पनि यस्ता कुरा धेरै सुनिन्छ गुरुदेव है।
होइन होइन
तर तपाईँले भनिसक्नुभयो कि दर्शकवृन्द, आफ्नो मनदेखि भित्रदेखि नै हृदयदेखि नै भगवान्लाई समर्पित भएर काम गर्यो भने अवश्य पनि हाम्रो मनको इच्छा मनोकामना पुरा हुनेछन्, हुन्छ
अवश्य हुन्छ। मनबाट काम क्रोध लोभ फालिसकेर पृथ्वीमा भगवानमा शरणागति भएपछि त्यो व्यक्ति सफलताको चिन्हमा पुग्छ भन्ने कुरो म संसारभरिका मानवहरूलाई विश्वास दिलाउन चाहन्छु यहीँबाटै।
यहीँबाट। र दर्शकवृन्द, जुन काठमाडौँ महानगरपालिका तारकेश्वरका वरिष्ठ गुरुदेव तपाईँ सामु हामी कुराकानी गरिरहेका छौँ, जस्ताको तस्तै हामीले तपाईँ सामु प्रस्तुत गरेका छौँ र तपाईँ तारकेश्वरमा आएर पनि त्यो मन्दिरको लागि कुनै पनि पूजापाठ गरेर तपाईँका त्यहाँ मनका इच्छाहरू र ठुलो कार्यक्रमको बेलामा पनि त्यहाँ आएर दर्शन गरेर
बडा राम्रो कुरा गर्नु। मनको इच्छा त यदि भगवान् श्री महादेव परब्रह्म परमात्मा श्री महादेवले मार्गदर्शन नदिएको हो भने एउटा कमुले पनि टेक चल्न सक्दैन। मार्गदर्शन उहाँकै हो, यो उहाँकै काखमा जगतको प्राणी छन्। अब भगवानै राजगद्दीमा हुनुहुन्छ, उहाँलाई मैले त हात जोड्ने शरणागति भन्दा उपाय नै छैन। उहाँको पूजा त विशेष मबाट शरणागति नै हो।
गुरुदेव, अब कार्यक्रममा हामी लगभग अन्तिम चरणतिर आइसकेका छौँ। अब जुन तपाईँको यो तारकेश्वर महानगरपालिकामा तारकेश्वर भगवानको दर्शन गरेर आउनका निमित्त अनि त्यहाँ तपाईँलाई कसैले भेट्नका निमित्त के छ माध्यम, सम्पर्क नम्बर अनि तपाईँको भेट्ने समय दर्शकलाई बताइदिनुहोस् न।
मेरो चाहिँ असाध्यै कुनै पनि बेला आउँदा मलाई त्यो भेट्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
जुनसुकै ठाउँबाट आउनुभएका भक्तहरूले परामर्श सल्लाह लिएर आफ्नो काम कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। र त्यहाँ आइसकेपछि हजुरको चाहिँ कुनै पनि रनबुल पर्नेलाई एकपल्ट सम्पर्क नम्बर?
मेरो सम्पर्क नम्बर 9849291682, 9849291682।
49 29 16 82, जो तपाईँको तारकेश्वर महानगरपालिकाको महादेव मन्दिरको एकदम।
दास
अब गुरुदेव, यो जुन जय होस् टिभी हेरेर बसिरहनुभएका आम भक्तजनलाई के भन्न चाहनुहुन्छ?
कुरो गर्नुभयो, नराम्रा कुरा चाहिँ आधैबाट छोडिदिनुहोस्, कल्याण हुन्छ। म यति नै भन्छु, नराम्रा कुरा आधैको राम्रै कुरा ग्रहण गर्नुहोस्, नराम्रा कुरा छोड्नु, भलाइ हुने, आफ्नो अरूको सबैको भलाइ हुने कुरो सोचिदिनुहोस्, त्यही नै विशेष हुन्छ।
नराम्रो कुरा छोडिदिनुहोस्, राम्रो कुरालाई चाहिँ सोच। हजुर हजुर,
बिग्रिने भत्किने कुरो चाहिँ काहीँ कतैबाट कसैले पनि नगर्नु भनेर म त्यही सम्बोधन गर्न चाहन्छु।
विशेष धन्यवाद। दर्शकवृन्द, हामीले जय होस् टिभीबाट पनि भन्थ्यौँ कि सत्कर्मको बाटो हिँड्नुपर्छ, त्यो नराम्रो कुरा हटाउनुहोस् न, किन राम्रो हुँदैन, पुरै तपाईँ बन्नुहोस्। मैले रात दिन पनि जय होस् टिभीबाट प्रवचन गर्दाखेरि यही नै कुरा भन्थेँ, गुरुदेवले पनि त्यही भनिसक्नु भएको छ कि स्पष्ट पाइसक्नु भएको छ, यसमा धेरै मैले भट्याइरहनै पर्दैन। त्यस गरेर चाहिँ गुरुदेव तपाईँले एउटा महत्त्वपूर्ण समय दिएर जय होस् टिभीको कार्यालयसम्म आएर यो धर्मक्रमप्रति आएर बोलिदिनु भयो। तपाईँले बोलेका कुराले सबै नमाजमा चाहिँ यस्तो रहेछ भन्ने चाहिँ सबैलाई जय होस् टिभीबाट हामी प्रस्तुत गर्ने काम हामी गर्छौँ। यतिन्जेलसम्म साथ दिएर कार्यालयसम्म चाहिँ तपाईँको आगमन भयो। हाम्रो जय होस् टिभीको तर्फबाट गुरुदेवलाई अनगिन्ती धन्यवाद।
धन्यवाद। यहाँ जय होस् टिभी च्यानलका सदस्य सहित सम्पूर्ण यसमा काम गरिरहनुभएका विशिष्ट श्रेणीका सम्पूर्ण चाहिँ हाम्रो चाहिँ कार्यक्षेत्रमा लागिरहनुभएका जय होस् टिभी च्यानलका सम्पूर्ण प्रस्तोताहरूलाई चाहिँ म मनैबाट हृदयबाट धन्यवाद दिन चाहन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
जय होस्। दर्शकवृन्द, जय होस् टिभी हेरेर बसिरहनु भएको छ, तपाईँ सम्पूर्णलाई अनगिन्ती धन्यवाद। देवादिदेव महादेवले र उनै गुरु भगवती कालीले पनि रक्षा गरून्। हामीसँग भएका प्रस्तुति अनि गुरुदेवहरूबाट पनि कार्यक्रम ल्याउने गरेका छौँ। कार्यक्रम के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। स्क्रिनमा बगिरहेको नम्बरमा पनि तपाईँलाई कुनै पनि केही गर्न पर्यो भने, केही कस्तो सल्लाह सुझाव अथवा कहीँ गएर भेट्नु पर्यो, आउनु पर्यो भने पनि हामीलाई त्यो नम्बरमा फोन गरेर पनि तपाईँको ती समस्या अनि तपाईँमा भएका मनमा भएका कुरा पनि राख्न सक्नुहुन्छ। अनि यतिन्जेलसम्म जय होस् टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई अनगिन्ती धन्यवाद भन्दै फेरि हामी नयाँ नयाँ प्रस्तुति लिएर नयाँ नयाँ कार्यक्रम लिएर तपाईँहरू सामु आउने बाचाका साथ यतिन्जेलसम्म क्यामेराम्यानमा साथ दिने भगवती आचार्यज्यूलाई पनि अनगिन्ती धन्यवाद दिँदै यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्, कल्याण होस्।
जय होस्, कल्याण होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।